हामीले चाहिँ अकबरे सँगसँगै अझै हामीले अकबरे सँगसँगै तरबुजा सँगसँगै इन्टरक्रपिङको रूपमा सयपत्री फुललाई लिएका थियौँ। तरबुजा सँगसँगै इन्टरक्रपिङ सयपत्री पनि हाम्रो त्यसको रिजल्ट पनि हाम्रो राम्रो रह्यो। अनि अकबरे सँगसँगै एक लाइन अकबरे, अर्को लाइन चाहिँ हामीले चाहिँ सयपत्री फुल रोपेका छौँ। यसले गर्दाखेरि चाहिँ किराहरूलाई चाहिँ हाम्रो बालीमा क्षति गर्ने किराहरूको चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ र यो तिहारमा चाहिँ सयपत्री फुलको माग चाहिँ अत्याधिक हुने कारणले गर्दाखेरि पनि हामीले फुल लगाएका थियौँ। यो तिहार लक्षित भए तापनि, दसैँ तिहार लक्षित भए पनि यो चाहिँ हाम्रो अलि अगावै हाम्रो फुलिसकेको छ। यहीँ स्थानीय स्तरमा नुवाकोटमा, धादिङमा, यही रसुवामा तपाईँहरूको चाहिँ विभिन्न चाहिँ सहकारीदेखि लिएर विभिन्न पार्टी संस्थाहरूको चाहिँ कार्यक्रमहरूमा चाहिँ अहिले चाहिँ सयपत्री फुलको मालाको माग चाहिँ बढ्दो छ। यदि तपाईँहरूलाई पनि सयपत्री फुलको मालाको खाँचो छ भने सुन्दर कृषि फार्मलाई अवश्य सम्झिनुहोला भन्न चाहन्छु।